हामी चाहिँ दाइसँग बिदाई हुन्छौँ होइन। रमाइलो भयो दाइको घरमा। धेरै धेरै धन्यवाद दाइ हजुरलाई।
मलाई पनि
अब डालास आएको बेलामा फेरि यसरी नै एकचोटि रियुनियन गर्नुपर्छ सबैजना। भीषणलाई राति निन्द्रा राम्रो पुग्यो नि?
राम्रो राम्रो भयो, भयङ्कर राम्रो।
विमल, के छ स्थिति?
म त मस्त सुत्यो।
सही हो। यो डाँडै डाँडाको बिचमा घर, घर चाहिँ दामी रहेछ है।
भयो भनेको।
जसले जे भयो नि। ए मजाले, हामी मजाले निदायौँ। अब आज हामी हेडिङ टुवार्ड्स एप्पलतिर, मेटातिर र गुगलतिर, त्यसपछि नापा भ्याली र हामी लेक टाहो हुँदै लेक टाहो र योसेमिटीको बिचमा बस्नेछौँ। यहाँ 28 मिनट्स ड्राइभ छ। अब हामी we are heading towards एप्पलको main campus. Everyone is excited. Day second रमाइलो हुनेवाला छ। डाँडा काँडा जताततै। So we have started our journey for day second. Right, so हामी यतिखेर एप्पलको चाहिँ क्याम्पसतिर आयौँ।
देख्दै एप्पल जस्तो है। एप्पल भिडियो सेन्टर।
यी एप्पलको स्टोर पनि रहेछ यहाँ। एप्पल पार्क भिजिटर सेन्टर, यी यहाँ छ एप्पल पार्क भिजिटर सेन्टर
गाइज, अब हामी चाहिँ कहाँ कहाँ जाने?
लेफ्ट जाम, लेफ्ट हेरौँ पहिला।
भन्ने। यो हो एरिया चाहिँ एप्पलको क्याम्पस हो।
राइट जाम, लेफ्ट जाम, लेफ्ट। लेफ्ट जाम दाइ, लेफ्ट।
संसारमा जति पनि आइफोनहरू, एप्पल रिलेटेड प्रडक्ट बन्छ, सबै यहीँ डिजाइन हुन्छ।
पहिला जस्तो लेफ्ट जाने होइन, किन नगएको?
ओके, सो हामी यतिखेर यो एप्पलको भिजिटर सेन्टरमा आयौँ। 10 बजे खोल्ने रहेछ यो चाहिँ। भिजिटर सेन्टर भनेको बेसिकली एप्पलको प्रडक्टहरू यस्तो बेच्ने ठाउँ रहेछ। यहाँ क्याफेटेरिया छ। अक्रस the street चाहिँ एप्पलको क्याम्पस छ, काम गर्ने। हामीहरू यसो एकछिन फोटोहरू खिच्दैछौँ। अब एकछिन यहाँ टाइम स्पेन्ड गरेर will head towards गुगलको अफिस अर फेसबुकको office. Apple Park visiting center यो ठाउँ चाहिँ यस्तो छ।
तल आफै योभन्दा त साउथ
ओके, अब हामी यहाँ एप्पलको भिजिटर सेन्टर घुमेर अलिअलि यसो क्याम्पस त्यस्तो खासै तरिकाले देख्ने ठाउँ चाहिँ रहन्छ।
त्यो बेटर छ।
अब बन्द भयो भएको कारणले होला हामी अलिकति अर्ली आइपुग्यो। एप्पल चाहिँ it was okay, त्यस्तो खासै वाउ चाहिँ भएन। सो मान्छेहरू आउने हो कि हो कि अब तरिकाले।
होइन हो कि।
ल, माइक्रोसफ्टको पनि यहाँ आयो है, हेरबाट माइक्रोसफ्टको आयो, अब फेसबुकको पनि आउँदैछ है। So we are heading to our Facebook computer history museum रहेछ त्यो ठाउँ चाहिँ।
guys, please नजाम है। अब यो गुगल जाऊँ, त्यसपछि जाऊँ, निस्क्यौँ त।
गुगलमा चाहिँ आयो है।
Turn left onto Amphitheater Parkway.
यो देखिरहेको चाहिँ गुगलको सबै गुगलको क्याम्पसहरू हो।
यहाँबाट छिर्ने जस्तो छ, भित्र भित्रपट्टि।
भिजिटर सेन्टर हामी जाँदैछौँ।
अधिकांशले खालि उहिले यही गुगलबाटै कुकी भयो।
यो गुगलको मेन अफिस यही नै हो।
At the light, turn left onto Amphitheater Parkway.
हामी अब यो गुगलको भिजिटर सेन्टर जाँदैछौँ।
Five different key areas to this experience, and there are three of them in the building itself. You have the Google Store. Am I being filmed?
Yes.
Would you like me to speak into the camera?
Yeah.
Yes, please.
So, welcome everyone except for people from Houston and Dallas.
Right.
So, this is called Radiant Canopy Building, but in the front there's three areas. I don't know, I got camera shy. So, three areas of the building that you can visit.
गुगलको चाहिँ इम्प्लोइको बिल्डिङ यो पनि हो है। धेरै बिल्डिङहरू मध्येमा यो पनि हो। हामी अब क्याफेटेरिया जाँदैछौँ। ल, गुगलको कर्मचारीहरूलाई भनेर यहाँ भिजिटर सेन्टरमा साइकलहरू पनि राखेको छ। साइकल चलाउन सकिन्छ मजाले। हामी चाहिँ यो भिजिटर सेन्टरमा आएको छौँ। गुगलको स्टोर हो यो, सामानहरू किन्न मन लाग्यो भने। यो कर्मचारीहरूलाई क्याफे छ। हामी क्याफेमा अब सानो ब्रेकफास्ट खाएर अनि निस्किन्छौँ। यो चाहिँ गुगलको क्याफेटेरिया हो। यसरी यस्तो खाना मजाले यहाँ मिल्छ। इम्प्लोइहरूलाई जति खाए पनि सबै फ्री हो। आइडी स्क्यान गर्यो, त्यस खायो, हिँड्यो। यस्तो छ। यसरी टुरहरू पनि गराउने यहाँ फेसिलिटीहरू हुन्छ है। यो चाहिँ हाम्रो यो गुगलको अब यहाँको टुर सकियो भर्खर। हामीलाई अलिकति रस पनि भइरहेछ किनभने we have more places to go.
त्यो भएर अब we will head from here, यहाँबाट निस्कन्छौँ हामी। उनको साइकलमा हामी चाहिँ टुर गर्दैछौँ है साइकल। अब हामी गुगलको भर्खर यो क्याम्पस टुर सकियो, अब हामी मेटामा जाँदैछौँ।
यसो च्याट जिपिटीलाई फोटो हान्थ्यो भने त्यस्तो हो। हार्ड हुँदैन, हार्ड हुँदैन। ल त
त्यहाँ चाहिँ हामी क्विक एउटा फोटो लिएर अनि त्यहाँबाट हामी चाहिँ केही ब्रेकफास्ट खाएर then will head towards Napa Valley.
उद्धार पनि सात औँलीको गरेर एकजना एक घन्टा
Google पनि राम्रो लाग्यो as compare to Apple. Google चाहिँ अलिक बेटर रहेछ, एटलिस्ट भित्रै गएर हेरेर यताउता गर्नु पाइने। So yeah, we are heading towards Meta now. अब चाहिँ हामी यो US highway 101 हुँदै मेटा जान्छौँ।
टोल उ गरेर होला, टोल हटाउन त दाइ।
टोल अन ल, यो स्ट्यानफोर्ड युनिभर्सिटी नेक्स्ट एक्जिट रहेछ, यहीँबाट नजिक स्ट्यानफोर्ड पनि अन वे नै हो।
देखिहाल्यो।
अब हामी जान चाहिँ जाँदैनौँ किनभने हामीसँग धेरै टाइम भएन योपालि। नेक्स्टचोटि आउँदा चाहिँ हामी स्ट्यानफोर्डपट्टि जान्छौँ होला। अहिलेको लागि चाहिँ अब हेडिङ टुवर्ड्स मेटा फेसबुक।
फेसबुक त गोष्ठको छेउमा छ क्या हो यार।
अलमोस्ट अब हामी फेसबुकको हेडक्वार्टर आइपुग्न आँट्यौँ। त्यो क्याम्पस देखिन थाल्यो फेसबुकको। ल, यो फेसबुकको हेडक्वार्टर यही नै हो होइन, ए वान हेक्टर भयो। यहीँ खिच्ने फोटो यहीँ खिच्ने रहेछ।
यत्रो छ, जुम गरेर हिँड्नुपर्छ।
यो नै हो, नो इन्ट्री लेखेको छ। यो चाहिँ खासै यहाँ फोटो खिच्ने यताउता चाहिँ केही मिल्दैन है, मिल्दैन। यो चाहिँ हेडक्वार्टर फेसबुकको। त्यही अब हाम्रो यहाँ प्लान के भयो भने खासै भिजिटिङ सेन्टरहरू त्यस्तो केही पनि रहन्छ फेसबुकको। त्यो भएको कारणले गर्दाखेरि अब हामी चाहिँ त्यहाँ कहीँ पनि फोटो खिच्न पाएनौँ।
यता हेर्न त्यतिर मार्केटतिर
फोटो नखिचिकन अब चाहिँ ब्रेकफास्ट खानलाई कतै जाने प्लान भयो।
अनि त्यसको टी सर्टमा थियो कि त्यसलाई एकछिन साइडमा बसेर जुम गरेर खिचाएको थियो।
त्यही भने तर ठिकै छ, डिसपोइन्ट जस्तो त भयो, तर पनि that's okay.
त्यो इम्प्लोयरको टी सर्ट थियो, त्यसमा चाहिँ अब
अब यही नै हो फेसबुकको चाहिँ। यो चाहिँ कम्फर्ट इन जस्तो रहेछ एउटा होस्टेलहरू हुन्छ नि त्यो हाम्रो नेपालतिर होस्टेलहरू, होस्टेल यो हाम्रो राम्रो एलएको होस्टेल बरु योभन्दा बेटर छ है हात्तीवनतिर।
कम्पनी त धेरै राम्रो
तर अब यो चाहिँ फेसबुकको हेडक्वार्टर हो कि हो कि तरिकाले खा रहेछ यार संसार, हो कि हो कि तरिकाले खा रहेछ है संसार चाहिँ।
मार्क जुकरबर्ग भेट्न मिल्छ त्यहीँ काम। यही बिल्डिङमा मार्क जुकरबर्ग बसिरह होला है कतैतिर। आयो कि आज कुनै कर्नरमा चाहिँ फ्राइडे।
फेसबुकको हेडक्वार्टर यही नै हो, त्यही पनि त्यो फायर ट्रकले छेक्यो क्या हो। ए ओके, त्यहीँ हो, सबैजनाले फोटो खिच्ने चाहिँ त्यहीँ हो है गाइस। केही पनि रहेछ हाइवेको बिचको बाटोमा। हाम्रो प्लान चेन्ज भयो, हामी अब यो ओकल्यान्ड डाउन टाउन हुँदै सिधै लेक टाहो जाने भयौँ, किनभने अलिकति समयले गर्दाखेरि हामीले नभ्याउने भयौँ है। त्यो भएको कारणले गर्दाखेरि अब अर्कोचोटि आउँदा नापा भ्याली जाने। योपालि चाहिँ we are directly heading towards Lake Tahoe. र यो देख्न सक्नुहुन्छ यो ओकल्यान्डको डाउन टाउन।
Use the right two lanes to exit 46B.
ल जाऊँ जाऊँ, निस्कौँ निस्कौँ।
हामी अब almost on way to Lake Tahoe जाँदैछौँ। लेक टाहोबाट आज हामी लेक टाहो र योसेमिटीको बिचमा बस्नेछौँ। हाम्रो प्लान नापा भ्याली जाने थियो, तर हामी जान सकेनौँ किनभने अलिकति ढिलो हुन गयो। या सो अबको कति मिनटमा पुगिन्छ? अब एक घन्टामा हामी चाहिँ लेक टाहो पुगिन्छौँ अनि त्यहाँ हामी आज बस्छौँ र त्यहाँ रमाइलो गर्नेछौँ।
यो लेक टाहोको यो स्मल टाउन रहेछ यहाँ, क्याबिनहरू अनि खाने ठाउँहरू सबै,
यही डेस्टिनेसन।
यो वाला चाहिँ $130।
holiday market, Holiday market यहाँ चाहिँ यसो सुत्ने सबै ठाउँहरू।
$130 per night.
अब यहाँबाट almost in 20 minutes we will reach to Lake Tahoe, one of the very great place, nice place in
130 per night यस्तै यस्तै थियो कि।
के छ अवस्था अब हाल्न पर्यो।
California. So yeah, 20 more minutes to go now and we will have our best time there.
उयो कस्तो राम्रो हेर त, यो पुरा वायर।
ल हामी भर्खर यहाँ अब झरियो। लेक टाहोमा आएर चाहिँ सबैजना फोटो खिच्छन् यो ढुङ्गामा। कहाँको ढुङ्गा भने यहाँको ढुङ्गा रहेछ। खतरा भ्यू पोइन्ट रहेछ यहाँ, टक्क लाएर सनराइज। यो चाहिँ लेक टाहो एकदमै फेमस ठाउँ हो क्यालिफोर्नियाको। टक्क लाएर यस्तो रहेछ। फाइनल्ली हामी लेक टाहो आइयो होइन त। कस्तो लागिरहेछ भन त
रमाइलो, वेदरले त एकदम साथ दिइरहेछ।
है? कति धेरै मान्छेहरू पनि हुँदो रहेछ यहाँ। एउटा लेक डाँडामा टक्क लाएर डाँडै डाँडाको बिचमा लेक, खतरा रहेछ। हामी अब यो 10 मिनट जति गाडी चलाएर फेरि अर्को साइडमा आइयो यो लेक टाहोको। यहाँ अब एकछिन यसो वाक गर्ने जस्तो कुरो छ, हेर्दैछौँ कताबाट चाहिँ हिँड्ने भनेर। लेक टाहोको डिफ्रेन्ट डिफ्रेन्ट साइडहरू रहेछ। त्यो मध्येमा एउटा साइड गइयो, अब यो अर्को साइड हामी फेरि एक्सप्लोर गरिरहेछौँ। आज अब अराउन्ड 7-8 बजीसम्म यतैतिर एक्सप्लोर गर्छौँ, त्यसपछि अनि हामी होटलतिर लाग्छौँ। यो लेक टाहोको पोइन्टलाई चाहिँ इन्सपिरेसन पोइन्ट भन्दो रहेछ। From this vista you can observe Emerald Bay and learn about its rich and colorful past. यस्तो रहेछ। फाइनली हामी यहाँ बिच एरिया आएको छौँ। अब केही हुन्छ जस्तो है, बाल्डविन बिच लेक टाहोमा आयो है हामी।
ल ए हो।
फाइनली हाम्रो गुरुजीले चाहिँ लिएर आउनुभयो बिचमा। So we all are excited now finally.
ल पऱ्यो पऱ्यो, बिच भन्छ त फेरि अलि चढाउनु पनि पऱ्यो।
अब एकछिन यसो गर्नु पर्यो। ल यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ यहाँ $10 पर भेहिकल लिँदो
बिचै हो
यो बिच हो जस्तो लाग्छ,
रहेछ। यो चाहिँ नेसनल फरेस्टमा पनि पर्छ लेक टाहो, र $10 पर भेहिकल।
यो बिचै हो नि जस्तो। We have access to beach, right?
अनि एनिमल्सहरू ल्याउन पाइँदैन रहेछ यहाँ चाहिँ।
No, no campfire, no fire at all. All right.
Okay, बिहान 8देखि बेलुका 8सम्म चाहिँ हुँदो रहेछ है।
एक घन्टा बसेर बरु खाना खान जाउँदा बरु यार।
ल हामी अब यहाँ आयौँ, लेककै साइडमा आयौँ, बिच एरियामा पनि।
गाइस ल जाउँ जाउँ त्यहाँ जाउँ। मान्छे त पानीमा छिरिरहेको छ गाइस, छिर्ने हो र।
अब हामी जान्छौँ बिचमा। अब यहाँ स्विमिङ गर्ने कि नगर्ने कुरो भइरहेछ, एकचोटि हेरेर आउँ न त, हेरेर आउँ, त्यसपछि अनि स्विमिङ गर्ने नगर्ने डिसाइड गरौँ। 6:30 बज्यो, यस्तो छ अहिलेको अवस्था। अब बिचमा गएर सायद यस्तो चिसो छ यार पानी त, स्विम चाहिँ गर्दैन होला, यस्तो चिसो छ।
पानी
सही चिसो रहेछ यार पानी त, कति ठुलो हो लेक, पानी चिसो फेरि कति चिसो यार, आम्मामा कडा चिसो।
ए चल्छु त।
ओके, हामी यहाँ फाइनल्ली यो लेक टाहोको चाहिँ बिचमा आएको छौँ। एकदम अलि पानी चाहिँ चिसो लाग्यो है कम्पेयर टु अरू ठाउँहरूको लेकको पानीहरूभन्दा। जस रमाइलो रहेछ यहाँ, यो भाइब चाहिँ एकदम कुल छ होइन। टक्क पहाडै पहाडको बिचमा लेक, यो हाइटमा पनि छ यो लेक टाहो चाहिँ, अनि क्यालिफोर्नियाको एकदमै फेमस लेक हो यो। एकचोटि तपाईँहरू क्यालिफोर्निया आउनुभयो भने चाहिँ यो भिजिट गर्नुपर्ने ठाउँ हो होइन। अब अब हामी एकछिन यहाँ इन्जोय गर्छौँ, त्यसपछि हामी बेलुकाको डिनर गरेर will end our day. And भोलि चाहिँ हाम्रो प्लान के छ भने योसेमिटीमा हाइकिङ गर्ने छ र नियर बाई प्लेसेस घुम्ने छ। सो या हामी अलमोस्ट अब लगभग 1-1.5 घन्टा जति बस्यौँ यहाँ। सनसेट पनि भयो भर्खर, मिनी पिकनिक गऱ्यौँ।
यसको हेर्न राम्रो बनाइदिनु त।
केटाहरूले यसो पानीमा पनि डुब्यो, म चाहिँ डुबिनँ पानीमा किनभने अलि साँझ साँझ चिसो हुन्छ जस्तो फिल भएर चाहिँ त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ हामी डिनरको लागि जान्छौँ यहाँबाट।
क्याच क्याच क्याच। खाना पाएछ हामी राति
अनि हाम्रो होटल चाहिँ यहाँ 1 घन्टा टाढा छ।
उनीहरूले भोका
होटलमा गएर चाहिँ हाम्रो आजको दिन एन्ड गर्छौँ।
बोकेको।
अब यसो भिडियो सुटिङ भइरहेछ है behind the scene.
आउने है त। होइन, दौडिने दौडिने।
3, 2, 1। Okay, हामी यो रोहोज भन्ने रेस्टुरेन्टमा आएको छौँ। यहाँ यो अलमोस्ट 20 मिनट्स ड्राइभ गरेर लेक टाहोकै यो सिटी एरियामा रहेछ। स्मल टाउन, एकदम कोजी खालको प्लेस होइन। अब यहाँ खाना हामी खान्छौँ आजको डिनर र हामी अनि आफ्नो होटलतिर लाग्छौँ। So yeah, we will get started and it's a dinner time for us now.
Chicken wings.
हाम्रो खानेकुरा चाहिँ आयो यहाँ,
केही छैन।
त्यो सेयर गर्ने फेरि कम ल्याइदिएको कि।
अब मजाले हामी खाँदैछौँ। खाना खाएर सकियो भर्खर,
गाई, यो लाने कुरो हुँदैन, यो सकौँ त।
सबै सक्नु पऱ्यो खानेकुरो। भर्खर खाएर सकियो हामीले सबै कुराहरू। खाना मिठो भयो राम्रो पोर्सनमा। अब हामी एकछिन बसेर चाहिँ अनि हामी आजको लागि होटेलमा प्रस्थान गर्छौँ, त्यसपछि सुत्छौँ मजाले।
यसलाई सुको दिने होइन,
भर्खर हामीले खाना खाइयो। अब यो बिल देखेर चाहिँ हामी 3 छक पऱ्यो है। भिषण नेपाललाई हार्ट एट्याक आउला जस्तो भयो यहाँ। ल हेर्नुहोस् है, बिल हाम्रो 278, यसको 20% चाहिँ ग्रेटिट्युड रहेछ, 20% तपाईँको चाहिँ टोटल भएन 234मा $44.10।
आफूलाई भने आफूलाई हटाएको भन्नु त। सामी फाल्यौ नि। अनि खास यत्रो मोमो खाछ बरु कसरी फाल्ने हो र? यो त भोलि फाल्ने होइन।
खानेकुराहरू यस्तो छ।
होइन, तर पैसा पऱ्यो नफालेको राम्रो।
यो है रेस्टुरेन्टको नाम चाहिँ।
फाल्ने होइन, फाल्ने होइन।
ल जम्मा 278.12 टोटल आयो बिल। मेरो गेस पनि मिलेन, विमलले 220 भनेको थियो, त्यो पनि मिलेन, कोहीको पनि गेस मिलेन है।
मेरो अलिअलि I was very close, but I tried my best.
परे परे एकदम क्लोज थियो।
हो सही कुरा,
Very close. त्यो $100 मात्रै तल माथि त हो नि।
बिल कडा आयो।
के यही भएर यही गर्नलाई हो नि त।
ओके, अब हाम्रो यहाँ बिल चाहिँ धेरै आएको कारणले गर्दाखेरि सबैजनाले यहाँ कार्ड राख्ने र हाम्रो सर्भरलाई चाहिँ त्यो कार्ड सबैको मध्येबाट पिकअप गर्न लाउने चाहिँ हाम्रो यहाँ कुरो भयो, किनभने बिल टु मच धेरै आयो। अनि जसले यो गर्छ, कार्ड चुज गर्छ, जसको कार्ड चुज हुन्छ उसले नै पे गर्छ है यो आजको चाहिँ।
मेरो आइडी कार्ड होला।
सो हेरौँ अब कसको कार्ड चाहिँ चुज गर्छ वेट्रेसले।
अरू दुईवटा छ, दुईवटा छ, दुईवटा।
भीषण के छ, कतिको डर लागिरहेछ भन त?
यो चाहिँ के छ भने मेरो पर्दा पनि खासै केही छैन, तर नपर्दै हुन्थ्यो भन्ने ठाउँ हो।
सही कुरा हो, नर्भस को छ? सम्झना अलिक नर्भस देखिरहेको छ कि?
होइन, म छुइनँ, मेरो कार्ड चाहिँ उसै।
ल यहाँ कार्ड सबैको यहाँ छ, हालौँ है, चारवटा मात्र भयो।
ब्रो, मैले चाहिँ हाल्न चाहिँ हालेँ होइन, तर रिटर्न हुन्छ जस्तो लागिरहेको मलाई चाहिँ।
ए पाँचवटा। हेरौँ अब कसको भाग्य छ यहाँ, भाग्य कसको छ?
पैसा तिरेको भनेको त के तिम्रो आइडी कार्ड चाहिँ यो पनि
So, yeah, we get to, yeah.
Pick one. There you go. Yeah, just pick one, please.
Yeah, just pick one. That's what we were debating. Like last 20 minutes, we were just debating who to pay.
There you go. Yeah.
Exactly.
Yeah.
So one will be unlucky now.
Oh my god.
Yeah. Pick one, the fancy one, all right?
No.
Yeah, actually, this one is grabbing my attention.
Oh my god.
So, मेरै card. That's my card. Okay. All right. No problem. So अहिले यतिखेर रातको अलमोस्ट 10 बज्न लाग्यो। We are done with the dinner. रमाइलो भयो, मेरै कार्ड अनफर्चुनेटली चुज भयो, बट that's fine. रमाइलो। आजको दिन पनि यसरी नै बित्यो। सो भोलि चाहिँ हाम्रो अब प्लान भनेको योसेमिटीमा जानेछ र होपफुल्ली त्यहाँ अझ रमाइलो हुन्छ। And yeah, that's it for everything in this video. I hope all of you guys like it, and yeah, it's the end of day second.